7मा पढ्नुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई म हाम्रो यो आजको विज्ञान तथा वातावरण विषयको यो भर्चुअल कक्षामा स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 7 को विज्ञान तथा वातावरण विषय अन्तर्गत एकाइ 12 मा रहेको मिश्रण भन्ने पाठको दोस्रो खण्डको रूपमा विभिन्न प्रकारका मिश्रणहरू छुट्याउने विधिको बारेमा छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई पनि यसभन्दा अघिल्लो कक्षामा तपाईहरूले मिश्रण भनेको के हो, हाम्रो वरपर कस्ता कस्ता प्रकारका मिश्रणहरू रहेका छन् भनेर छलफल गर्दै मिश्रण छुट्याउने विभिन्न विधिहरूमध्ये बाष्पीकरण विधि अर्थात् इभापोरेसनको बारेमा योभन्दा अघिल्लो कक्षामा नै तपाईहरूले पढिसक्नु भएको छ। अब हामी यस पाठलाई निरन्तरता दिने क्रममा अन्य विधिहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, एकैछिन यहाँ हेर्नुहोस् त, पदार्थका तीनवटा अवस्था हुन्छन्। तिनीहरू ठोस, तरल र ग्यास अवस्था हुन् भन्ने त तपाईहरूलाई थाहा नै छ। यसै गरी पदार्थ भन्ने पाठ पढ्दाखेरि तपाईहरूले ठोस तरलमा परिवर्तन हुन्छ तापको कारणले गर्दा, अथवा कुनै ठोस वस्तु जस्तै बरफ अथवा आइसलाई तताउँदाखेरि यो पानी बन्छ, तरल अवस्थामा जान्छ र फेरि पानीलाई तताउँदाखेरि यो बाष्पीकरण भएर पानीको बाफ अथवा ग्यास बन्छ भन्ने कुरा त यहाँहरूलाई थाहा नै छ। यसै गरी ग्यासलाई चिस्याउँदा अथवा पानीको बाफलाई चिस्याउँदा पानी बन्ने र फेरि पानी जमेर बरफ अथवा आइस बन्ने प्रक्रियाको बारेमा पनि यहाँहरूलाई अवगत नै छ। तर आज हामी पदार्थका तीनवटा अवस्थाहरू ठोस, तरल र ग्यासमध्ये यस्तो विधिको बारेमा छलफल गर्दैछौँ जहाँ तरल अवस्थामा ती वस्तुहरूलाई पाउन सकिँदैन, अथवा एकछिनको लागि हामीले यो तरल अवस्थालाई छोडेर हेऱ्यौँ भने हेर्नुहोस् त, ठोसलाई ताप दिएमा यो ठोसबाट सोझै ग्यास बन्ने र ग्यासलाई चिस्याउँदा ग्यासबाट फेरि ठोस बन्ने पदार्थहरू र यस प्रक्रियालाई ऊर्ध्वपातन भनिने भएकोले गर्दा यो ऊर्ध्वपातन भन्ने विधिको बारेमा नै सर्वप्रथम छलफल गर्न गइरहेका छौँ है त भाइ बहिनीहरू। तपाईँहरू पनि आजको यस छलफलमा सहभागी हुनका लागि आफूलाई आवश्यक पर्ने किताब, कापी, कलम तयार राखेर बस्नुभएको छ होला भन्ने आशा गर्दछु। भाइ बहिनीहरू, अब कुनै कुनै वस्तुहरू त ठोसबाट सोझै ग्यासमा पो परिवर्तन हुने रहेछन्। त्यस्ता वस्तुहरू के होलान् भनेर एकैछिन सोच्नुहोस् त। तपाईँको दिमागमा केही त्यस्ता वस्तुहरूको नाम आयो त? आएन भने मैले तपाईँलाई यहाँ देखाउनको लागि लिएर आएको छु। हेर्नुहोस् त भाइ बहिनीहरू, पक्कै पनि मैले यो हातमा देखाउने बित्तिकै तपाईँले चिन्नुभयो होला। यो कपुर अथवा अङ्ग्रेजीमा क्याम्फर, नेफ्थालिन बल पनि भनिन्छ, होइन त? तपाईँले यो कपुरलाई भान्साकोठा अथवा बाथरुम अथवा यस्तै खालको अन्य ठुल्ठुला कपुरलाई कपडामा पनि राख्ने गर्नुभएको होला। के तपाईँले याद गर्नुभएको छ, कपडा अथवा भान्साकोठा अथवा बाथरुममा राखेको यो कपुर केही समयपछि के हुन्छ भाइ बहिनीहरू? यसको आकार घट्दै जान्छ, सानो हुँदै जान्छ र सकिन्छ। भनेपछि यो त ठोस अवस्थामा छ। अहिले राख्दाखेरि आफै सामान्य तापक्रम, हाम्रो कोठाको तापक्रममा पनि बाफ भएर जाँदो रहेछ, होइन त? कि तपाईँले यो कपुर कपडामा राख्दा कपडा भिजेको देख्नु भएको छ त? पक्कै पनि छैन होला। बरु यसको बासना आफ्नो कोठा वरिपरि अथवा कपडामा पाउनुहुन्छ होला, तर कहिल्यै पनि यो तरल अवस्थामा परिवर्तन भएर यसको छेउछाउ ओसिलो भएको अथवा कपडामा राख्दा कपडा भिजेको पाउनुहुन्न। भनेपछि त्यो राखेको ठाउँ भिज्दैन भनेपछि यो तरल अवस्थामा त परिवर्तन हुँदो रहेनछ, यो त सोझै ठोसबाट ग्यासमा पो परिवर्तन हुँदो रहेछ, होइन त? यस सँगसँगै अन्य केही उदाहरणहरू पनि छन्, तिनीहरूको बारेमा छलफल गरौँ। अब भाइ बहिनीहरू हेर्नुहोस् त, कुनै ठोस अवस्थामा रहेको पदार्थलाई तताउँदा सोझै ग्यासमा परिवर्तन हुने र चिस्याउँदा पुनः ठोस अवस्थामा परिवर्तन हुने प्रक्रियालाई ऊर्ध्वपातन अथवा अङ्ग्रेजीमा सब्लिमेसन भनिन्छ है। अब यस्ता वस्तुहरू के के होलान् त भनेर भन्दाखेरि मैले अघि तपाईँलाई देखाइसकेँ। यस्ता वस्तुहरूमध्ये पहिलो त यो कपुर हो, होइन त भाइ बहिनीहरू? यो ठोसबाट सिधै ग्यासमा र ग्यासबाट चिस्याउँदा ठोसमा परिवर्तन हुन्छ। र यहाँ हेर्नुहोस् है भाइ बहिनीहरू, यसको परिभाषामा तताउँदा भनेको छ, तर कहिलेकाहीँ त यसलाई हामीले तताइरहनु पनि पर्दैन। हाम्रो कोठाको सामान्य तापक्रममा राख्दा पनि यो बिस्तारै सानो हुँदै अथवा यो ग्यासमा परिवर्तन भएर यसको आकार घट्दै घट्दै जान्छ। भनेपछि हामीले खुल्ला रूपमा राख्यौँ भने पनि यो आफै ग्यासमा परिवर्तन हुन्छ। भनेपछि याद भयो होइन त? ठोसबाट अथवा सोलिड सिधै ग्यासमा परिवर्तन हुने र ग्यासलाई चिस्याउँदा फेरि त्यो ठोसमा परिवर्तन हुने प्रक्रियालाई ऊर्ध्वपातन भनिन्छ। अब यस्ता वस्तुहरूको बारेमा छलफल गर्दा भाइ बहिनीहरू, कपुरको उदाहरण त मैले योभन्दा अगाडि पनि दिइसकेँ। यस सँगसँगै ड्राई आइस, तपाईहरूलाई यो शब्द नयाँ लाग्न सक्छ, तपाईहरूको पुस्तकमा पनि दिएको छ। आइस भनेको बरफ हो भन्ने त सबैलाई थाहा होला, तर यो ड्राई आइस चाहिँ कार्बन डाइअक्साइडको बरफ हो है भाइ बहिनीहरू। नर्मल्ली बरफ पानीको भन्ने बुझ्छौँ, H2O, तर यो ड्राई आइस चाहिँ के गरे त कार्बन डाइअक्साइडको बरफ हो। कार्बन डाइअक्साइडलाई चिस्याउँदाखेरि यो करिब -78 डिग्री सेल्सियसमा ड्राई आइस बन्छ। त्यस्तै आयोडिन, आयोडिन एउटा रासायनिक पदार्थ हो। यस सँगसँगै यो आयोडिनलाई, एक प्रकारको आयोडिनलाई हामीले खाने नुनमा पनि राखिएको हुन्छ। अनि हामीले खाने नुनमा यो आयोडिन राखिएको हुनाले गर्दा आयोडिन पनि कस्तो वस्तु हो त भाइ बहिनीहरू? ठोसबाट ग्यासमा परिवर्तन हुने सिधै। त्यही भएर हामीले खाने नुन जुन आयोडिनयुक्त नुन भन्छौँ नि, त्यस्तो नुनलाई कसरी राख्ने गर्नुभएको छ तपाईँले? घरमा खुल्ला राख्ने गर्नुभएको छ कि कुनै बट्टाहरूमा छोपेर राख्ने गर्नुभएको छ? पक्कै पनि हामीले खाने नुनलाई बट्टामा छोपेर राख्नुपर्छ होइन त? नभए यो उडेर जान सक्छ। सामान्य तापक्रममा पनि हेर्नुहोस् त, यहाँ चित्रमा के देखाइएको छ, यो ड्राई आइस जहाँ विद्युतीय अथवा रेफ्रिजरेटर भन्छौँ नि भाइ बहिनीहरू, अथवा विद्युतीय माध्यमबाट कुनै वस्तुलाई चिस्याउने सुविधा पुगेको हुँदैन, त्यस्तो ठाउँमा यस्तो ड्राई आइसको प्रयोग गरेर वस्तुहरूलाई चिसो पारेर राख्ने गरिन्छ। तपाईँले पनि आफ्नो घर वरपर ससानो बाकसमा बरफ, आइसक्रिम जस्ता वस्तुहरू लिएर साइकलमा अथवा केहीमा डुलिरहेको मान्छे भेट्नुभयो भने त्यस्ता व्यक्तिहरूले पनि ड्राई आइसलाई चिस्याउनका लागि प्रयोग गर्छन्। हेर्नुहोस् न, यो त सामान्य तापक्रममा पनि ठोसबाट सिधै ग्यासमा परिवर्तन भइरहेको देखिन्छ। तर यदि यो ड्राई आइस नभएर सामान्य आइस, जसलाई हामी बरफ भन्छौँ, बरफ भएको भए त पक्कै पनि यो पहिला ठोस पग्लिएर पानी अथवा तरल बन्थ्यो, अनि तरल फेरि बाष्पीकरण भएर मात्र ग्यास बन्थ्यो। त्यसैले गर्दा यी दुईको फरक भनेको के रहेछ त भाइ बहिनीहरू? सामान्य बरफ अथवा पानी जमेर बनेको बरफ चाहिँ ऊर्ध्वपातन हुँदैन, तर कार्बन डाइअक्साइड जमेर बनेको ड्राई आइस चाहिँ ऊर्ध्वपातन हुने गर्दछ। यसै गरी हेर्नुहोस् त भाइ बहिनीहरू, यस प्रक्रियामा ठोस पदार्थलाई तताउँदा तरल अवस्थामा परिवर्तन नभई सोझै ग्यासमा। तपाईँले यसभन्दा अगाडि पदार्थका तीनवटा अवस्था भनेर सम्झनु भएको छ नि, ठोस, तरल र ग्यास। जब हामी ऊर्ध्वपातन विधिको बारेमा छलफल गर्छौँ, तरल पदार्थलाई एकछिनको लागि बिर्सिदिनुहोस्। अब तपाईँसँग ठोस र ग्यास पदार्थ भयो। ठोसलाई तताउनु भयो भने ग्यास बन्छ, ग्यासलाई चिस्याउनु भयो भने ठोस बन्छ। र यस विधिमा तरल पदार्थ पाइँदैन अथवा यस्ता वस्तुहरूलाई तरल अवस्थामा पाउन सकिँदैन। ती वस्तुहरू कपुर, ड्राई आइस जस्ता वस्तुहरू चाहिँ हामीले तरल अवस्थामा देख्न सक्दैनौँ है त भाइ बहिनीहरू, बुझ्नुभयो होइन त? अब यस विधिको प्रयोग गरेर कपुर र बालुवाको मिश्रणबाट कपुरलाई छुट्याउन सकिन्छ भनेको छ। मसँग त यो कपुरको बल ससानो बल छ, तर यदि यो बललाई मैले पिसेर मिक्सरहरूमा पिसेर बालुवा मिसाएँ भने अब बालुवा र कपुरलाई कसरी छान्ने होला त भन्नुभयो भने यसलाई पनि यो ऊर्ध्वपातन विधिबाट नै छुट्याउन सकिन्छ। हामीले मिश्रण छुट्याउने विभिन्न विधिहरूको बारेमा छलफल गर्दा हामीले कुन मिश्रण छुट्याउने विधि प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ ती पदार्थहरूको गुणमा निर्भर रहन्छ है भाइ बहिनीहरू। जस्तै पानीलाई तताउँदा पानी बाफ बनेर उडेर जान्छ होइन त, तर यो कपुरलाई चाहिँ ततायौँ भने यो बाफ बन्छ, फेरि बाफलाई चिस्यायौँ भने यो ठोस बन्छ। सबै वस्तुहरूको प्रकृति एउटै प्रकारको हुँदैन, त्यसैले ती वस्तुहरूको गुण अथवा प्रकृतिमा नै हामीले कुन प्रकारको मिश्रणको विधि छनौट गर्ने भन्ने कुरा निर्भर रहन्छ। अब हामीले कपुर र बालुवाको मिश्रण, कपुर यत्तिकै राख्यौँ भने त हामी कपुरलाई टप्प टप्प टिपेरै छान्न सकिहाल्छौँ। मैले यो कपुरको बल लिएर आएको छु। यदि तपाईँ यो प्रयोग गरेर हेर्न चाहनुहुन्छ भने पहिला यो कपुरलाई तपाईँको घरमा रहेको सिलौटो अथवा क्रसर जे छ त्यसमा पिस्नुहोस्, बालुवामा मिसाउनुहोस् अनि त्यसपछि हामीले कसरी छान्ने भन्ने विधिको बारेमा अब छलफल गर्न गइरहेका छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ एउटा स्ट्यान्ड छ। तपाईँहरूको घरमा पनि यस्तै तिन खुट्टे ओदान अथवा सधैँभरि कुनै वस्तुलाई तताउनको लागि हामीले त चुलो अथवा ग्यास चुलोहरू राखेका हुन्छौँ र यो स्ट्यान्ड भन्छौँ, ट्रिपड स्ट्यान्ड भन्छौँ भाइ बहिनीहरू। यो चाहिँ ल्याबमा प्रयोग गरिएको हुन्छ। अब ट्रिपड स्ट्यान्डमाथि हेर्नुहोस् त, जुन यो भाँडो छ ल्याबमा प्रयोग गरिने एक प्रकारको प्रोसिलिन बेसिन भन्छौँ, यसलाई राख्नको लागि त यो जुन स्ट्यान्डमा सहजै नहडिन पनि सक्छ। त्यही भएर यसलाई चाहिँ कहिलेकाहीँ हेर्नुहोस् त, यो जाली देख्नुहुन्छ नि भाइ बहिनीहरू, यसलाई वायर गज भनिन्छ अथवा यो वायर भनेको तारको जाली हो। र भाइ बहिनीहरू, यो स्ट्यान्डमा यहाँ हेर्नुहोस् त, यो भाँडो जुन यो प्रोसिलिन बेसिन छ, यो राख्नको लागि यस्तो खालको वायर गजको प्रयोग गरिन्छ। अब यस पछाडि हेर्नुहोस् है, यहाँनिर यदि हामीले कपुर र बालुवाको मिश्रण अथवा एमोनियम क्लोराइड अथवा अन्य साल्टहरू राख्न पनि सकिन्छ र यो मिश्रण राखिसकेपछि यसलाई छोप्नु पर्छ र छोप्नको लागि यस्तो खालको सोली हेर्नुहोस् त, कोन जस्तो सोली उल्टो बनाएर छोपिन्छ र त्यसको वरिपरि यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यो सोलीको त यहाँनिरबाट ग्यास उडेर जान सक्छ र यो भागबाट ग्यास उडेर नजाओस् भनेर यहाँ फिल्टर पेपर अथवा कटनले बन्द गरिन्छ। अब हेर्नुहोस् त, जब यसलाई तताउन सुरु गरिन्छ भाइ बहिनीहरू, यहाँ यदि हामीले कपुर र बालुवा राखेको थियौँ भने बालुवा त उडेर जाँदैन पक्कै पनि तताउँदाखेरि। यो कुरा त तपाईँहरूले पनि याद गर्नुभएको होला, बालुवा तताउँदा यो बाष्पीकरण हुँदैन अथवा उडेर जाँदैन, तर कपुर चाहिँ ठोसबाट सोझै ग्यासमा जान्छ र त्यो ग्यासलाई फेरि ठोस बनाउनको लागि भाइ बहिनीहरू जुन यो सोली छ नि भाइ बहिनीहरू, हेर्नुहोस् त यहाँ फनेल भन्छ अङ्ग्रेजीमा यसलाई, यो फनेलको वरिपरि हामीले फिल्टर पेपरलाई भिजाएर राखेको हुन्छौँ र त्यो भिजेको फिल्टर पेपरले बाष्पीकरण भएको कपुरलाई फेरि ठोस अवस्थामा परिवर्तन गराइदिन्छ र यस प्रक्रियाको चित्र यहाँ देखाइएको छ। अब यो कसरी हुन्छ भनेर हेर्नुहोस् है त भाइ बहिनीहरू। यो मिश्रण छुट्याउनको लागि सबभन्दा पहिले त हामीले ट्रिपड स्ट्यान्ड लिनु पर्यो, त्यसभन्दा माथि मैले अघि देखाएको जस्तै तारको जाली लिनु पर्यो। यहाँ जालीमाथि के राख्छौँ, यो तारको जाली राख्नुहोस्, जालीमाथि बेसिनमा कपुर र बालुवाको मिश्रण लिनुहोस् र त्यो भाँडोलाई एउटा फनेल उल्टो पारेर राख्नुहोस्। हेर्नुहोस् त, यो सोलिडिफाइड क्याम्फर अथवा ठोस कपुर बन्नको लागि चिसिनुपर्छ र चिस्याउनको लागि हामी समय समयमा फिल्टर पेपरलाई भिजाएर यो फनेलको वरिपरि ढाक्नुपर्छ है। यस प्रयोगलाई तपाईँ पनि एकपटक गरेर हेर्नुहोस् तपाईँहरूको विद्यालयमा। त्यस्तै फनेलको टुप्पोबाट चाहिँ बाष्पीकरण भएको अथवा ग्यास अवस्थामा रहेको कपुर बाहिर निस्केर नजाओस् भनेर यसलाई कटन प्लग अथवा कटन अथवा फिल्टर पेपरले बन्द गर्नुपर्छ र फनेलको वरिपरि पनि फिल्टर पेपरलाई भिजाएर राख्नुपर्छ। अब हेर्नुहोस् त, यसरी सबै प्रक्रिया पुरा गरिसकेपछि कपुर र बालुवाको मिश्रणलाई तताउनुपर्छ, किनभने ततायौँ भने यहाँ रहेको कपुर छिटो बाफमा परिणत हुन्छ। र यसरी करिब 5 मिनट जति तताइसकेपछि भाइ बहिनीहरू, यस प्रक्रियालाई तपाईँले यदि तपाईँको विद्यालयमा राम्ररी अवलोकन गर्नुभयो भने जुन यो फनेल छ अथवा सोलीको भित्री भागमा चाहिँ ठोस कपुर पाउनुहुनेछ र यसरी हामी ऊर्ध्वपातन विधिबाट कपुर र बालुवाको मिश्रण छुट्याउन सक्छौँ भाइ बहिनीहरू। भाइ बहिनीहरू, अहिलेसम्म हामीले ऊर्ध्वपातन विधि भनेको के हो र यो विधिबाट कस्तो खालको मिश्रण छुट्याउन सकिन्छ भनेर छलफल गऱ्यौँ। एउटा कुरा याद गर्नुहोस् है भाइ बहिनीहरू, यदि तपाईँलाई कसैले ऊर्ध्वपातन विधिबाट कस्ता खालका वस्तुहरूको मिश्रण छुट्याउन सकिन्छ भनेर सोध्नुभयो भने हामीले उदाहरणको लागि बालुवा र कपुरलाई लिएका छौँ। बालुवा त ठोसबाट ग्यासमा परिवर्तन हुँदैन, तर कपुर चाहिँ परिवर्तन हुन्छ। त्यसैले यदि हामीले ऊर्ध्वपातन विधिबाट मिश्रण छुट्याउन गइरहेका छौँ भने हामीलाई दिएको मिश्रणमा रहेका दुईवटा वस्तुहरूमध्ये एउटा वस्तु चाहिँ तताउँदाखेरि ठोसबाट ग्यासमा परिवर्तन हुने हुनुपर्छ है, जस्तै कपुर भाइ बहिनीहरू। अब यसै गरी अब म तपाईँले घर वरपर देख्नुभएका केही परम्परागत मिश्रण छुट्याउने विधिहरूको बारेमा पहिला देखाउँछु र ती परम्परागत विधि सँगसँगै अहिले आजकलको समयमा हामीले प्रयोग गर्ने आधुनिक विधिहरूलाई पनि जोड्न गइरहेको छु। यस चित्रमा तपाईँ देख्न सक्नुहुन्छ, तपाईँको घर वरपर पनि देखिरहेको चित्र होला, दहीबाट मोही र नौनी छुट्याउने है, दहीबाट नौनी छुट्याउने र पानी हालिसकेपछि त्यो दही नै मोही बन्छ। र यसको लागि यहाँ के गर्नुपर्छ त, जुन यो मदानी भन्छौँ नि, यसलाई घार र घुर्र घुमाउने अथवा यो घुम्दाखेरि आवाज आउने गर्छ र सम्झनको लागि यसलाई घुमाएर अथवा मथेर भन्छौँ नि छुट्याउने गरिन्छ। हेर्नुहोस् त, र यसरी छुट्याइसकेपछि यो दहीमा रहेको नौनी चाहिँ यो हलुका दहीभन्दा हलुका हुने भएकोले माथिपट्टि छुट्टिन्छ। त्यस्तै हेर्नुहोस् त, तर आजकल त हामी मानिसहरू पनि एकदमै सोखिन भएका छौँ, कहाँ यसरी हामीलाई मोही पारेर ठेकी मदानी खोजिरहने फुर्सद छ र धेरैको घरमा यसरी ग्रिन्डर र मिक्सर प्रयोग गरिरहेका हुन्छौँ र यदि थोरै दही छ भने त हामी ग्रिन्डरमा राखेर एकैछिनमा घुमाएर पनि त्यसबाट पनि नौनी निकाल्न सक्छौँ। हेर्नुहोस् त, यस्ता ग्रिन्डरहरू पनि धेरै प्रकारका हुन्छन्। यहाँ अर्को इलेक्ट्रिक ग्रिन्डर देखाइएको छ, बिजुलीको सहायताले यो आफै घुम्ने गर्छ। र यो चित्र र यहाँ मोही पार्दै गरेको चित्र हेर्नुभयो भने फरक भनेको के छ त भाइ बहिनीहरू भन्दा यहाँ चाहिँ हातले घुमाइएको छ, यो परम्परागत विधि हो र यहाँ चाहिँ घुमाउनको लागि बिजुलीको प्रयोग गरिएको छ र यो पक्कै पनि हामीलाई सहज हुन्छ। अब यो विधिलाई चाहिँ के भनिन्छ भनेर छलफल गर्दाखेरि भाइ बहिनीहरू हेर्नुहोस् त, अघिको चित्रमा देखाए जस्तै मिश्रणलाई जोडले घुमाएर त्यसमा रहेका हलुका र गह्रौँ पदार्थ छुट्याउने विधिलाई सेन्ट्रिफ्युजिङ विधि भनिन्छ। अब यहाँ याद गर्नुहोस् है भाइ बहिनीहरू, मिश्रणमा रहेका दुईवटा पदार्थहरूमध्ये एउटा चाहिँ हलुका हुनुपर्यो, अर्को चाहिँ गह्रौँ हुनुपर्यो, होइन त? विद्यार्थी भाइ बहिनीहरू, यसभन्दा अगाडि हामीले छलफल गरेको विधि ऊर्ध्वपातनमा चाहिँ त्यहाँ रहेको वस्तुमध्ये एउटा ठोसबाट ग्यासमा परिवर्तन, सिधै परिवर्तन हुने वस्तु रहेको थियो। तर यो सेन्ट्रिफ्युजिङ विधिमा चाहिँ एउटा हलुका र अर्को गह्रौँ पदार्थ हुनुपर्छ, जस्तै दही र नौनी। नौनी जहिले पनि मोही पार्दाखेरि माथिपट्टि बस्छ र तपाईँहरूले घनत्वको बारेमा पनि पढ्नुभएको छ, हलुका वस्तु माथि रहने गर्छ होइन त। तर यसको लागि मिश्रणलाई चाहिँ बेसरी घुमाउनुपर्छ है। यसो गर्दाखेरि गह्रौँ वस्तु तल र हलुका वस्तु चाहिँ माथिपट्टि रहेर छुट्टिन्छन्। र आजभोलि सेन्ट्रिफ्युजिङका लागि मिश्रणलाई घुमाउनको लागि विद्युत मोटर जोडिएका यन्त्रहरूको प्रयोग गरिन्छ। विद्युत मोटर जोडिएका यन्त्र भन्नाले यहाँ हेर्नुहोस् त, यो एउटा प्रयोगशालामा प्रयोग गरिएको मेसिन हो। यहाँ जस्तै मानिसहरूको स्याम्पलको रूपमा रगत निकालिएको हुन्छ, त्यो रगतलाई यसरी टेस्ट ट्युबमा राखिएको हुन्छ र यो घुमाउनको लागि चाहिँ अघि हामीले मोही पारे जसरी सम्भव छैन, एकदमै बेसरी अथवा धेरै स्पिडमा घुमाउनु पर्ने भएकोले गर्दा यो मेसिनमा मोटर जोडिएको हुन्छ र त्यो मोटर विद्युतको सहायतामा घुम्ने गर्छ अथवा बिजुली, जब हामी त्यो मेसिन बिजुलीको उपस्थितिमा चल्ने गर्छ, यसरी चल्दाखेरि चाहिँ त्यहाँ रहेको मोटर घुम्छ। र यसको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको घुमाउनुपर्छ अथवा बेसरी घुम्नुपर्छ, अनि मात्र गरौँ र हलुका वस्तु छुट्टिन्छ भनेर याद गर्नुहोस् है। सेन्ट्रिफ्युजिङ विधि भनेको एउटा त्यस्तो विधि हो जसको लागि मिश्रणलाई चाहिँ एकदमै बेसरी घुमाउनुपर्छ। अब घुमाउने तरिका तपाईँसँग विभिन्न हुनसक्छ। कुनै मोही पार्दाखेरि मदानी जस्तो वस्तुलामा डोरीमा पक्रेर पनि तपाईँ हातले पनि घुमाउन सक्नुहुन्छ अथवा विभिन्न प्रकारका विद्युतीय उपकरणहरूमा प्रयोग गरिएको मोटरलाई विद्युत शक्तिको उपयोग गरेर पनि घुमाउन सक्नुहुन्छ। र मुख्य कुरा भनेको घुमाइसकेपछि के हुँदो रहेछ त, हलुका र गह्रौँ वस्तु छुट्टिन्छन्। अब हेर्नुहोस् है भाइ बहिनीहरू, दही मथेर नौनी कसरी निकालिन्छ भन्दाखेरि कसरी निकालिँदो रहेछ? दहीलाई बेसरी मदानीले दहीलाई मदानीको सहायताले घुमाइन्छ। घुमाइसकेपछि नौनी पक्कै पनि दहीभन्दा हलुका हुन्छ र नौनी माथिपट्टि दहीको माथिपट्टि बस्छ र त्यसलाई हातले छानेर निकाल्न सकिन्छ। यसै गरी सेन्ट्रिफ्युजिङ विधिबाट गह्रौँ पदार्थहरू कसरी छुट्याउन सकिन्छ भन्नुभयो भने यदि यो टेस्ट ट्युबमा रहेको गह्रौँ पदार्थ छ भने त्यो चाहिँ यसलाई बेसरी घुमाइसकेपछि यस्तो यो टेस्ट ट्युबको मुनि पिँधमा अथवा बटममा रहन्छ, यसरी छुट्याउन सकिन्छ। हलुका पदार्थ हो भने माथिपट्टि बस्छ, गह्रौँ पदार्थ हो भने तलपट्टि बस्छ। जसरी दहीबाट नौनी निकाल्दा मोही चाहिँ तल, नौनी चाहिँ माथि बस्छ, मोही गह्रौँ पदार्थ भयो तलपट्टि बस्छ र नौनी चाहिँ हलुका पदार्थ भएकोले गर्दा माथिपट्टि बस्छ। यसै गरी हेर्नुहोस् त भाइ बहिनीहरू, मैले तपाईँलाई चित्रमा देखाएको खाने नुन, जसलाई आयो नुन, आयोडिनयुक्त नुनको छोटो रूपमा आयो नुन पनि भन्ने गर्छौँ। यो कसरी निकालिन्छ होला हेर्नुहोस् त। समुद्रकोमा नुन धेरै मात्रामा, समुद्रको पानीमा नुन धेरै मात्रामा रहेको हुन्छ अथवा समुद्रको पानी नुनिलो हुन्छ भन्ने कुरा त तपाईँहरूलाई पनि थाहा नै छ होला। र यसरी समुद्रको पानीलाई यसभन्दा अगाडि तपाईँले पढिसक्नु भएको बाष्पीकरण विधिबाट पानी बाफ भएर उडेर जान्छ र रहेको चाहिँ नुन रहन्छ र त्यही नुनमा, यस्तो प्रकारको नुनमा आयोडिन मिसाइन्छ। विभिन्न अन्य प्रक्रियाबाट कम्पनीमा आयोडिन मिसाएर यसलाई प्याकिङ गरेर पठाइएको छ र यो आयो नुन भन्छौँ। यसरी नुन प्राप्त गर्न सकिन्छ। र हेर्नुहोस् है भाइ बहिनीहरू, नुन विभिन्न प्रकारका हुन्छन्। यो त समुद्रबाट प्राप्त गर्ने नुन हो। त्यस्तै यहाँ हिमालयन साल्ट, पिङ्क साल्ट भन्छौँ, सिधे नुन, बिरे नुन भन्छौँ, विभिन्न प्रकारका नुनहरू प्रयोग गर्ने गर्छौँ। तिनीहरूको रङ पनि फरक फरक हुन्छ। यहाँ चित्रमा देखाइएका त हामीले खान मिल्ने खालका नुनहरू देखाइएको छ, तर यसबाहेक पनि प्रयोगशालामा विभिन्न हजारौँ प्रकारका नुनहरू हुन्छन्। र यी नुनहरू कसरी निस्किन्छन् होला भन्दा तपाईँले के अनुमान गर्नुभयो यो चित्र हेरेपछि भन्नुहोस् त। मिश्रण नुन त घुलेर रहेको हुन्छ। उदाहरणको लागि समुद्रको पानी सम्झनुहोस्, त्यो मिश्रणमा रहेको पानीलाई चाहिँ बाफ बनाएर बाष्पीकरण विधिबाट पानी निस्किएर जान्छ र अन्तिममा रहेको पदार्थ जसरी यहाँ हेर्नुहोस् त, ससानो भागमा बाँडिएको छ वरिपरि यसलाई डिल बनाएर र रहेको नुनलाई चाहिँ वरिपरि भेला गरेर यसरी थुप्रो थुप्रो बनाइएको छ। भनेपछि मिश्रणमा रहेको हामीले नुनको मिश्रण अथवा अन्य कुनै यस्ता वस्तुहरूको मिश्रणबाट तरल पदार्थलाई चाहिँ बाष्पीकरण विधिबाट हटाइसकेपछि बाँकी रहेको ठोस पदार्थ मात्र चाहिँ नुन बनाइन्छ र यो नुन बनाउने विधिलाई चाहिँ मणिभीकरण अथवा क्रिस्टलाइजेसन भनिन्छ है भाइ बहिनीहरू। अब मणिभीकरण भनेको के रहेछ त भन्नुभयो भने पक्कै पनि तपाईँले अघि चित्र हेरेर पनि यसको परिभाषा त अनुमान गरिसक्नु भएको होला। हेर्नुहोस् त, कुनै पदार्थको घोललाई निश्चित तापक्रमसम्म तताएर फेरि चिस्याई, निश्चित तापक्रमसम्म तताउनुको कारण चाहिँ के होला भनेर सोच्दै हुनुहुन्छ भने त्यो घोलमा त के रहेको हुन्छ? उदाहरणको लागि यदि समुद्रको पानी छ भने त्यहाँ नुन र पानी रहेको हुन्छ र त्यो पानीलाई त हामीले बाष्पीकरण अथवा बाफ बनाएर हटाउनु पर्यो। त्यसको लागि चाहिँ त्यो समुद्रको पानीलाई निश्चित तापक्रमसम्म तताउनु पर्छ। अब तताइसकेपछि त यदि त्यहाँ नुन रहेको छ भने पनि त्यो नुन त तापको कारणले गर्दा पग्लिएर तरल अवस्थामा रहेको हुन्छ। अब हामीले वरपर देख्ने गरेको नुन त ठोस अवस्थामा हुन्छ। तरललाई ठोसमा कसरी परिवर्तन गर्न सकिन्छ भन्दाखेरि भाइ बहिनीहरू चिस्याउनु पर्यो होइन त? यदि तरल पदार्थलाई चिस्यायौँ भने त पक्कै पनि त्यो ठोस पदार्थमा परिवर्तन हुन्छ र मणिपको रूपमा घुलित पदार्थ छुट्याउन सकिन्छ। अथवा कुनै पदार्थको घोललाई निश्चित तापक्रमसम्म सर्वप्रथम तताउनु पर्यो र फेरि त्यसलाई चिस्याइसकेपछि मणिप, जसलाई क्रिस्टल पनि भन्छौँ, क्रिस्टलको रूपमा त्यो मिश्रणमा घुलेर रहेको घुलित पदार्थ अथवा घुलेर रहेको घुलित पदार्थ छुट्याउन सकिन्छ। यस विधिलाई के भनिन्छ? मणिभीकरण भनिन्छ। जस्तै उदाहरणको लागि समुद्रको पानीबाट नुन छुट्याउने विधि। अब कुनै पनि पदार्थका निश्चित ज्यामितीय आकार भएका मसिना दानाहरूलाई मणिप भनिन्छ। ज्यामितीय आकार भनेको विभिन्न प्रकारको आकारहरू हुन सक्छन्। तपाईँले गणित पढ्दा पनि विभिन्न प्रकारका ज्यामितीय आकार अथवा सेपहरूको बारेमा पढ्नु भएको छ। अथवा उदाहरणको लागि त हामीले दिनौँ प्रयोग गरिरहने चिनी हेर्नुहोस् त भाइ बहिनीहरू, त्यो चिनी पनि क्रिस्टलको फर्ममा रहेको हुन्छ र त्यसको एउटा निश्चित आकार हुन्छ। मणिप बन्ने पदार्थहरू अन्य पदार्थसँग मिसिएका हुन सक्छन्। जस्तै यहाँ हेर्नुहोस् त, यदि यो नुन पानी हो भने यसको नुन मणिपको मणिप हो, नुनको मणि पाइन्छ। यस यहाँ रहेको नुन पानीमा नुनको मणि पाइन्छ, तर यो मिसिएर रहेको हुनाले पानीलाई बाष्पीकरण विधिबाट बाफ बनाएर हटाइसकेपछि मात्र यहाँ नुनको मणि पाउन सकिन्छ। तर मणि पाउनका लागि त्यो पदार्थलाई फेरि हामीले ठोस अवस्थामा परिवर्तन गर्नुपर्ने हुन्छ र ठोस अवस्थामा परिवर्तन गर्नको लागि चाहिँ त्यो मिश्रणमा रहेको पानी छुट्टिसकेपछि बाँकी रहेको मिश्रणलाई चिस्याउनुपर्छ है त भाइ बहिनीहरू। यसरी चिस्याइसकेपछि चाहिँ जब यो सेलाउँछ अनि हामीले त्यस वस्तुको मणि अथवा त्यहाँ घुलेर रहेको पदार्थको मणि प्राप्त गर्न सक्छौँ। अब हेर्नुहोस् त भाइ बहिनीहरू, मिश्रणबाट मणिप निकाल्ने तरिका भन्यौँ। हेर्नुहोस् त, अघि मैले छलफल गरिसकेँ, प्रोसिलिन बेसिनमा पानी राखेर तताउनुहोस्, अलिअलि गरेर कपर सल्फेट, यो निलो रङको हुन्छ र नेपालीमा यसलाई निलो तुथो पनि भनिन्छ, यसलाई सिसाको रडले चलाउँदै जानुहोस्। किन तातो पानी लिएको भन्दा तातो पानीमा नुन, चिनी जस्ता पदार्थहरू सजिलै घुलाउन सकिन्छ र यसरी घुलाउँदै जानुहोस्। जब त्यो पानी हामीले यहाँ निश्चित मात्रामा अलिकति पानी लिएको छौँ भने पक्कै पनि त्यो पानीले जति पनि नुन त घुलाउन सक्दैन। जब यहाँ लिएको पानीले नुन घुल्न, यो पानीमा नुन घुल्न छोड्छ, त्यसपछि यो स्याचुरेटेड अथवा सन्तृप्त घोल बन्छ। यसको बारेमा हामी एकैछिनमा छलफल गर्नेछौँ। सन्तृप्त घोल बनिसकेपछि सिसाको रड घोलमा डुबाउनुहोस्। किन डुबाउने भन्यो भने यदि त्यो सिसाको रड यो घोलमा डुबायौँ भने यो घोल त तापको कारणले गर्दा तरल अवस्थामा रहेको हुन्छ। जब रड यो घोलमा डुबाउँछौँ त्यो रड निकालेर सेलाइसकेपछि त्यहाँ विभिन्न पदार्थका मणिहरू देखिन्छ र यसलाई अब चाहिँ हामीले चिस्यायौँ भने पक्कै पनि मणि प्राप्त गर्न सक्छौँ भनेर पनि बुझिन्छ भाइ बहिनीहरू। यसै गरी हेर्नुहोस् त, अब बेसिनलाई झिक्नुहोस्, चिसो पानीमा सेलाउनुहोस् अनि यसपछि भाँडोमा तैरिने गरी 5-10 मिनट राखिसकेपछि त्यहाँ कपर सल्फेटको मणिप अथवा क्रिस्टल बन्छ। यसरी घोल, मिश्रण घोल भन्नाले चाहिँ आँखाले देख्न नसकिने होइन त, घोलमा रहेका पदार्थहरू त आँखाले देख्न सकिँदैन। त्यसैले गर्दा यसलाई मणिभीकरण विधिबाट अथवा क्रिस्टलाइजेसन मेथडबाट छुट्याउन सकिन्छ। र तपाईँलाई छोटकरीमा भन्दा मणिभीकरण अथवा क्रिस्टलाइजेसन विधिमा पनि सबभन्दा पहिला त बाष्पीकरण नै हुन्छ होइन त। यहाँ हेर्नुहोस् न, बाफ बनेर उडिरहेको देख्नुहुन्छ नि। र यो बाष्पीकरण चाहिँ एउटा निश्चित बिन्दुसम्म अथवा निश्चित तापक्रमसम्म हुन्छ। त्यसपछि यसलाई के गर्नु पर्यो? सेलाउनु पर्यो। पहिला बाष्पीकरण हुन्छ, त्यसपछि बाँकी रहेको पदार्थलाई सेलाएपछि त्यहाँ हामी मणिप निकाल्न सक्छौँ र त्यस प्रक्रियालाई नै मणिभीकरण भनिन्छ।
भनेपछि मणिवीकरण प्रक्रियाको पनि सुरुवात भनेको बाष्पीकरण विधिबाटै हुन्छ र बाष्पीकरण विधिको बारेमा तपाईँले आज यस पाठको सुरुमा नै पढिसक्नु भएको छ। अब हेर्नुहोस् त भाइ बहिनीहरू, हामीले विभिन्न प्रकारका मिश्रणहरूको बारेमा त छलफल गरि नै सक्यौँ। अब मिश्रणका उपयोगिताहरू के के होलान् त भनेर एकैछिन छलफल गरौँ। विभिन्न बिरुवाहरूले माटोबाट आफूलाई आवश्यक पर्ने खनिज र लवणहरू प्राप्त गर्छन् भन्ने कुरा त हामीलाई थाहा नै छ। माटोमा बिरुवाका लागि आवश्यक पर्ने सम्पूर्ण तत्त्वहरू रहेको हुनाले गर्दा बिरुवाहरूले मिश्रणको रूपमा ती विभिन्न तत्त्वहरू प्राप्त गर्छन्। त्यस्तै सिमेन्ट बालुवा र पानी मिसाएर हामी घर बनाउने भन्छौँ नि, पक्की घर भन्छौँ, जसलाई अङ्ग्रेजीमा RCC reinforce concrete cement भन्छौँ। तीनवटा वस्तुहरू सिमेन्ट, बालुवा र पानीलाई मिसाइसकेपछि त्यसलाई गाह्रो बनाउन, प्लास्टर गर्न, त्यसै गरी पुल, ढल जस्ता निर्माण गर्ने कार्यमा पनि प्रयोग गरिन्छ। यो कुरा त तपाईहरुलाई पनि थाहा नै छ। त्यसै गरी विभिन्न प्रकारका औषधिहरू बनाउन पनि मिश्रणको प्रयोग गरिन्छ। यदि तपाईँ बिरामी हुनुभएर कुनै औषधि खानु परेमा पनि त्यो औषधिको पछाडिपट्टि हेर्नुहोस्, त्यो औषधिमा प्रयोग गरिएका विभिन्न वस्तुहरूको मिश्रण प्रष्ट रूपमा लेखिएको हुन्छ। त्यसैले गर्दा मिश्रणलाई औषधि निर्माण गर्ने कार्यमा पनि प्रयोग गरिन्छ भाइ बहिनीहरू। अब यसपछि विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त चित्रमा तपाईँले के देख्नुहुन्छ? पानी। पानीमा हामी सजिलैसँग नुन अथवा चिनीलाई घुलाउन सक्छौँ, होइन त भाइ बहिनीहरू? र यो पानीमा नुन अथवा चिनी घोलिसकेपछि यो घोलक बन्छ। हेर्नुहोस् त, यो पानीमा नुन अथवा चिनी घुलाइसकेपछि यो घोल बन्छ, घोल अथवा सोलुसन बन्छ। यहाँ हेर्नुहोस् त, यसलाई हामी यसै दुई वा दुईभन्दा बढी पदार्थहरू समान रूपले मिसिएर बनेको मिश्रणलाई घोल भनिन्छ। त्यसैले घोल बनाउनको लागि हामीलाई दुई वा दुईभन्दा बढी पदार्थहरूको आवश्यक पर्छ। भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ मैले गिलासमा अलिकति पानी लिएर आएको छु र यो चम्चामा नुन छ र यो पानीमा मैले नुन हालेर यदि यसलाई एकछिन चलाएँ भने के यो पानीमा रहेको नुन हाम्रो नाङ्गो आँखाले देख्न सकिन्छ होला त? पक्कै पनि देख्न सकिँदैन। तपाईँले पनि यस्ता प्रयोग त आफ्नो घरमा पनि धेरै पटक गरिसक्नु भएको छ, अथवा चियामा चिनी हालेर घोल्नु भएको होला र त्यसरी घोलिसकेपछि त त्यहाँ देखिँदैन। हेर्नुहोस् त, जब मैले यो चलाएँ पक्कै पनि यहाँ नुन र पानी छुट्टिँदैन र यो घोल बन्छ भाइ बहिनीहरू। त्यसैले गर्दा हेर्नुहोस् त, यो घोलमा मिसिएर रहेका वस्तुहरूलाई नाङ्गो आँखाले यतापट्टि नुन अथवा हेर्नुहोस् त यसको पिँधमा पनि नुन रहेको छैन, होइन त? पिँधमा पनि नुन रहेको छैन, यो गिलासको पिँधमा पनि नुन देखिँदैन। र घोलमा मिसिएर रहेका वस्तुहरू भन्नाले यहाँ पानी र घोलमा मिसिएर रहेको वस्तु यहाँ नुन जुन थियो, यो नुनलाई हाम्रो नाङ्गो आँखाले छुट्याउन सकिँदैन। त्यसैले घोल दुईवटा पदार्थहरू मिलेर बन्छ, तिनीहरू घुलित पदार्थ र घोलक पदार्थ हुन्। घुलित पदार्थलाई सोलुट भनिन्छ, घोलक पदार्थलाई सल्भेन्ट भनिन्छ। हेर्नुहोस् त, यो मैले नुन पानी बनाएँ, यो ग्लासमा मैले नुन पानीमा मिसाएर नुन पानी बनाएँ। यो नुन पानी चाहिँ घोल हो भने यहाँ के घुलेको छ त भाइ बहिनीहरू? नुन घुलेको हुनाले नुन चाहिँ घुलित पदार्थ हो भने यो पानीले नुनलाई घोल्ने भएकोले गर्दा पानी चाहिँ घोलक पदार्थ अथवा सल्भेन्ट पनि भनिन्छ र पानीले धेरै वस्तुहरूलाई घुलाउन सक्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, घोलमा घुल्ने पदार्थलाई घुलित पदार्थ जुन घुल्छ अर्थात् नुन घुलित पदार्थ भयो र घुल्न मद्दत गर्ने पदार्थलाई घोलक पदार्थ अथवा सल्भेन्ट, पानी चाहिँ सल्भेन्ट। त्यसैले यस्तै नुन पानी, चिनी पानी भनिन्छ। धेरैजसो वस्तुहरू पानीमा घुल्ने भएकोले गर्दाखेरि यदि कुनै मिश्रणमा पानी रहेको छ भने पानी चाहिँ घोलक पदार्थ हो भन्ने सम्झनुहोस् है त। हेर्नुहोस् त, चिनी पानीको घोलमा चिनी पानीमा घुल्ने भएकोले यो घुलित पदार्थ हो भने पानीले चिनीलाई घुल्न मद्दत गर्ने भएकोले पानी चाहिँ घोलक पदार्थ हो। यस सँगसँगै पानीले धेरैजसो पदार्थलाई घुल्न मद्दत गर्ने भएकोले पानीलाई सर्वव्यापी घोलक अथवा युनिभर्सल सल्भेन्ट पनि भनिन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, जुन यो गिलासमा मैले चम्ची राखेको छु यहाँ एक चम्चा नुन मैले घोलिसकेको छु र अर्को गिलासमा मैले लगभग उत्ति नै पानी लिएर आएको छु। हेर्नुहोस् त, र यो गिलासलाई म एकछिन राख्छु र यो अहिले मैले लिएर आएको गिलासमा अघि जस्तै हेर्नुहोस् त म यहाँ बढी नुन हाल्छु। हेर्नुहोस् है, एक चम्चा नुन, अझै एक चम्चा हाल्छु र यसरी यसमा दुई चम्चा नुन हालेर यसलाई एकछिन घोलिसकेपछि अब एकछिनको लागि तपाईँलाई हेर्नुहोस् है भाइ बहिनीहरू, तपाईँले यदि यो पानी खानुभयो भने कुन पानी बढी नुनिलो होला? पक्कै पनि जुन पानीमा मैले बढी घुलित पदार्थ अथवा नुन हालेको छु त्यो पानी नै बढी नुनिलो हुन्छ, होइन त? यसरी हामी यहाँ मैले 2 चम्चा नुन हालेको छु, हेर्दा छुट्टिँदैन। नुन त हामीले खान मिल्ने, नुन पानी हामीले खान मिल्ने भएकोले गर्दा अथवा चिनी पानी खान मिल्ने भएकोले गर्दा खाएर पनि हामी थाहा पाउन सक्छौँ। जुन घोलमा बढी घुलित पदार्थ रहेको छ त्यो चाहिँ गाढा घोल, अथवा यहाँ मैले 2 चम्चा नुन हालेकोले गर्दा यो गाढा घोल हो भने यहाँ चाहिँ 1 चम्चा मात्रै नुन हालेको छ, त्यसैले यो फिक्का हो। यहाँ चित्रमा पनि देखाइएको छ 1 चम्चा र 2 चम्चा नुन हालेको गिलासमा 2 चम्चा नुन हालेको गिलास चाहिँ गाढा घोल हो। तर एकछिनलाई यो ए भन्ने गिलास बिर्सिदिनुहोस्, बी र सीलाई हेर्नुहोस् त भाइ बहिनीहरू। यदि बीमा चाहिँ मैले 2 चम्चा नुन र सीमा चाहिँ 3 चम्चा नुन हालेँ भने तुलनात्मक रूपमा सी भन्ने गिलासमा बढी नुन छ। त्यसैले गर्दा गाढा घोल र फिक्का घोल भनेको चाहिँ तुलनात्मक रूपमा हामीले छुट्याउनुपर्छ। बुझ्नुभयो होइन त? 2 चम्चा हाल्ने बित्तिकै त्यो गिलास चाहिँ सधैँ गाढा नहुन पनि सक्छ। यदि अर्को गिलासमा 3 चम्चा नुन हालेको छ भने त त्यो गिलासको पानी बढी नुनिलो हुनाले यो चाहिँ गाढा घोल हो। त्यसैले यस चित्रमा ए को तुलनामा बी गाढा घोल हो, तर बीको तुलनामा सी चाहिँ बढी गाढा भएकोले गर्दा सी भन्दा चाहिँ बी चाहिँ फिक्का घोल हो। अब त गाढा घोल र फिक्का घोलको बारेमा त बुझिसक्नुभयो होला। यसैलाई मैले यहाँ लेखेको छु, जुन पदार्थमा बढी घुलित पदार्थ रहेको हुन्छ त्यो चाहिँ गाढा घोल र कम रहेको हुन्छ त्यो चाहिँ फिक्का घोल हो, र यसलाई हामी तुलना गरेर छुट्याउन सक्छौँ, होइन त? त्यसैले गर्दा हेर्नुहोस् त भाइ बहिनीहरू, घोलको गाढापन त्यसमा रहेको घुलित पदार्थ अथवा नुन चिनी जस्ता वस्तुहरू घोल्न सक्छौँ पानीमा, त्यहाँ कति रहेको छ घुलित पदार्थ त्यसमा निर्भर रहन्छ। धेरै घुलित पदार्थ छ भने गाढा, जस्तै कहिलेकाहीँ चिया खाँदा कति धेरै चिनी हालेको भन्नुहुन्छ नि, त्यो गाढा चिया भयो होइन त? फिक्का चिया भनौँ भने कि त कम चिनी हाल्नु पर्यो, अथवा हामीले साधारण भाषामा त फिक्का भनौँ भने चिनी नै नहालेको भन्ने बुझ्छौँ होइन त भाइ बहिनीहरू? यसरी हामी गाढा र फिक्का घोल छुट्याउन सक्छौँ। अब यस पश्चात unsaturated, saturated and super saturated solution भनिन्छ। यसलाई हामी नेपालीमा असंतृप्त, सन्तृप्त र अति सन्तृप्त घोल कसरी छुट्याउने भनेर छलफल गर्न गइरहेका छौँ। हेर्नुहोस् त, कुनै निश्चित तापक्रमको घोलमा यदि अझ थप घुलित पदार्थ घुलाउन सकिन्छ भने उक्त घोललाई असन्तृप्त घोल भनिन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, अघि मैले यो गिलासमा 2 चम्चा नुन घुलाएँ, यहाँ 1 चम्चा घुलाएको छु भने यहाँ त अझै पनि घुलाउन सकिन्छ नि। यी दुवै गिलासमा म अझै नुन हालेर पनि घुलाउन सक्छु। त्यसैले गर्दा यो दुवै गिलासमा रहेको यो पानी जुन छ नुन पानी, यो दुवै असंतृप्त घोल हो है त भाइ बहिनीहरू, किनकि अझै पनि यहाँ नुन हालेर घुलाउन सकिन्छ। त्यसै गरी अब बिस्तारै सन्तृप्त घोल बनाउनको लागि चाहिँ बिस्तारै यसमा नुन थप्दै जानुहोस्। हेर्नुहोस् त, चलाउँदै जानुहोस् होइन भाइ बहिनीहरू। जब यो घुल्दै जान्छ घुल्दै जान्छ र एउटा निश्चित ताप बिन्दुमा चाहिँ घुल्न छोड्छ। यसको लागि अब बिस्तारै थोरै थोरै मात्रामा नुन हाल्दै चलाउँदै गर्नुपर्ने हुन्छ। यसो गर्न तपाईँलाई गाह्रो पर्न सक्छ। त्यसैले गर्दा तपाईँले घरमा यसलाई प्रयोग गरेर हेर्नको लागि तपाईँलाई म अर्को तरिका सिकाउन गइरहेको छु। हेर्नुहोस् त भाइ बहिनीहरू, फिटकिरी अथवा यसलाई एलम भनिन्छ। मैले यसलाई यहाँ डोरीले बाँधेर राखेको छु। हेर्नुहोस् त, देख्नुभयो होइन? अब यसलाई स्याचुरेटेड सोलुसन भन्नु अथवा सन्तृप्त घोल बनाउनको लागि चाहिँ यसरी नै कुनै गिलासमा पानी लिनुहोस् र यो पानीमा फिटकिरीलाई बाँधेर हाल्नुहोस्। यो फिटकिरी त ठुलो डल्लो छ, जति घुल्ने हो पानीले घुलाउँछ, बाँकी रहेको फिटकिरी चाहिँ यसरी डोरीले बाँधेको हुनाले बाँकी रहन्छ। र तर यसरी फिटकिरी पानीमा राख्दाखेरि धेरै समय राख्नुपर्ने हुन्छ र छिटो घुलाउनको लागि तपाईँ तातो पानीको प्रयोग पनि गर्नुहुन्छ र यसरी हामी सन्तृप्त घोल बनाउन सक्छौँ। अब यस पछाडि यदि यो फिटकिरीलाई यहाँ राखिराख्यौँ भने पनि यो घुल्दैन, किनकि यो सन्तृप्त भइसक्यो र यसले थप घुलित पदार्थलाई घुलाउन सक्दैन। यस पछाडि अर्को प्रकारको पनि घोल छ है भाइ बहिनीहरू, अति सन्तृप्त घोल अथवा सुपर स्याचुरेटेड सोलुसन भनिन्छ। हेर्नुहोस् त, सन्तृप्त घोल बन्न चाहिने भन्दा बढी घुलित पदार्थ घुलेको घोललाई अति सन्तृप्त घोल सुपर स्याचुरेटेड भनिन्छ। चाहिने भन्दा बढी अब कसरी घुलाउने होला भनेर तपाईँको मनमा प्रश्न उब्जिएको होला। हेर्नुहोस् त, उदाहरणको लागि मैले एकछिनको लागि यो फिटकिरी पानीमा घुल्ने जति घुलिसक्यो, अब यसलाई घुलाउन सकिँदैन भने के गर्नु पर्ला त? तापक्रम बढाउनु पर्छ। उदाहरण एउटा म तपाईँलाई दिन गइरहेको छु, सुन्नुहोस् है त। कहिलेकाहीँ गर्मी मौसममा सर्बत बनाउने गर्नुभएको छ होला, जाडोमा चिया कफी बनाउने गर्नुभएको छ होला। सर्बत बनाउँदा र चिया कफी बनाउँदा दुवैमा चिनीको प्रयोग गर्ने गर्नुभएको छ होला। तपाईँलाई चिनी घुलाउनको लागि सर्बत बनाउँदा गाह्रो पर्छ कि चिया बनाउँदा गाह्रो पर्छ? एकैछिन विचार गर्नुहोस् त। पक्कै पनि सर्बत अथवा चिसो पानीमा चिनी घुलाउन गाह्रो पर्छ। त्यसैले तापक्रम बढाएर बढी पदार्थलाई घुलाउन सकिन्छ, घुलित पदार्थलाई घुलाउन सकिन्छ। त्यसैले गर्दा हामीले अति सन्तृप्त घोल बनाउनु पर्यो भने चाहिँ घुल्ने जति पदार्थलाई यसरी घुलाउने, घुल्न छोडिसकेपछि त्यो घोललाई तताउने, तताइसकेपछि त्यसले बढी घुलित पदार्थलाई त्यहाँ घुलाउँछ। यसलाई म एकैछिनमा तपाईँलाई अर्को एउटा उदाहरण दिएर प्रश्न पार्नेछु। र अति सन्तृप्त घोल चिसिसकेपछि घुलित पदार्थका मणिभहरू गिलासको पिँधमा रहेका हुन्छन् भन्नाले यदि त्यो अति सन्तृप्त घोल हो भने चाहिँ चिसिसकेपछि त्यसमा मणिभहरू तल रहेका हुन्छन्। हेर्नुहोस् त, चिसो पानीमा भन्दा तातो पानीमा बढी चिनी घुल्छ, किन होला? तातो पानीमा सजिलो पनि हुन्छ, बढी पनि घुल्छ भनेर यस्तो खालको प्रश्न सम्झिरहनु भएको छ होला। यसलाई म एउटा यो जेरी बनाएको उदाहरणबाट आजको कक्षाको अन्त्यमा प्रश्न पार्न चाहन्छु। जेरी पहिला पकाइन्छ, पकाइसकेपछि यसलाई चिनीको पाकमा डुबाउने गरिन्छ र यो चिनीको पाक एकदमै तातो हुन्छ, होइन त भाइ बहिनीहरू? जति पानीमा चिनी मिसाउँदै गइन्छ, मिसाउँदै गइन्छ, घुल्ने जति चिनी सबै घुलाइन्छ अनि यो तरल अवस्थामा रहेको हुन्छ। के याद गर्नुभएको छ कहिलेकाहीँ यसरी बनाएको जेरी अथवा जुलफी भन्ने गरिन्छ? यो जुलफी बनाउनको लागि प्रयोग गरिएको पाक सेलायो भने के हुन्छ होला? पक्कै पनि यो ठोस अवस्थामा परिवर्तन हुन्छ। उदाहरणको लागि यो चिनी बनाउँदा जति चिनी यो पानीमा घुलाइएको छ यो अति सन्तृप्त घोल हो। यदि यसको तापक्रम चिस्याउने हो भने, यदि यो तातो चिस्याउने हो भने यहाँ चिनीका क्रिस्टलहरू अथवा चिनीका मणिभहरू देख्न सकिन्छ। यसरी हामी अति सन्तृप्त घोल बनाउन सक्छौँ। असन्तृप्त भन्नाले बढी अझै घुलित पदार्थ घुल्ने, सन्तृप्त भन्नाले घुल्ने जति घुलित पदार्थ घुलिसकेको, अति सन्तृप्त भनेको तापक्रम बढाएर बनाइएको घोल जसमा चाहिने भन्दा बढी घुलित पदार्थ घुलेको छ। विद्यार्थी भाइ बहिनीहरू, आजको यो मिश्रण पाठमा हामीले मिश्रण छुट्याउने विभिन्न विधिहरूमध्ये ऊर्ध्वपातन विधि, मणिभीकरण विधिको बारेमा छलफल गऱ्यौँ। यस सँगसँगै घोलका प्रकारहरू के के हुन्, घोल भनेको के हो, गाढा घोल र फिक्का घोलको बारेमा छलफल गर्दै घोलमा रहेको घुलित पदार्थको आधारमा सन्तृप्त, घुलित पदार्थको आधारमा असन्तृप्त, सन्तृप्त र अति सन्तृप्त घोलको बारेमा पनि छलफल गऱ्यौँ। यस सँगसँगै यस मिश्रण पाठमा दिएका विभिन्न विधिहरूको बारेमा गरिएको छलफल सकिएको छ। आजको हाम्रो कक्षाको समय पनि भएकोले गर्दा म आजको यस भर्चुअल कक्षाबाट बिदा हुन चाहन्छु। नमस्कार।